आदरणीय श्रोता, तपाईलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। अहिले पनि फेरि प्रस्तुत भइसकेको छु म तपाईलाई नेपाल शिक्षक सेवा आयोग सम्बन्धीका सम्भावित राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 र स्थानीय पाठ्यक्रम प्रारूप 2071 सम्बन्धीका बस्तुगत प्रश्नहरू यिनीहरू रहेका छन्। करिब करिब 90वटा जति बस्तुगत प्रश्न रहेका छन्। यदि यस युट्युबलाई सुन्ने श्रोता पहिलोपटक हुनुहुन्छ भने तपाईँले यसलाई सब्सक्राइब गर्न कन्जुसाइ नगरिदिनु होला। तलाको अब विषयवस्तुतिर राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको के हो? क पाठ्यक्रम विकास, निर्माण र कार्यान्वयन गर्ने नीति तथा कार्यक्रम हो। ख सिकाइका उपयुक्त क्षेत्र, शिक्षण सिकाइ क्रियाकलाप र विद्यार्थी मूल्याङ्कन जस्ता पक्षहरूका बारेमा उपयुक्त सोच हो। ग विद्यालय शिक्षाको मूल मार्गदर्शक दस्तावेज हो भने घमा आएर माथिका सबैको समष्टिगत रूप हो भन्दा यी माथिको सबैको समष्टिगत चाहिँ रूप हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप विकासबाट गरिएको अपेक्षा तलको मध्ये कुन हो भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट गरिएको अपेक्षा चाहिँ के हो भन्दा पाठ्यक्रम विकास गर्दा निश्चित सिद्धान्तको अवलम्बन हुन जाने, विषयगत तरलताको अन्यल हट्ने, पाठ्यक्रममा समावेशीकरण, स्थानीयकरणका साथै शिक्षा सम्बद्ध व्यवस्थापनगत पक्षका समस्या समाधानमा सहयोग पुग्ने हो भने माथिको सबै हो। त्यस्तै राष्ट्रिय पाठ्यक्रम निर्माणको औचित्यमा तलको कुन पर्दैन भन्दा औचित्यमा नपर्नेवाला पाठ्यक्रम प्रारूपको 63 को विद्यालय शिक्षालाई कक्षा 1 देखि 12 गरी एकीकृत रूपमा कार्यान्वयन पद्धतिको विकास गर्नु यसको औचित्यभित्र पर्दैन। त औचित्यमा के पर्छन् भने शिक्षा मन्त्रालयको संस्थागत क्षमता विकास गर्नु, पाठ्यक्रम र यससँग सम्बद्ध शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित गर्नु, विद्यालयका लागि स्पष्ट दृष्टिकोण तयार गर्नु चाहिँ पर्दछ। पाठ्यक्रमको विकास र कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न विद्यालय स्तरीय शिक्षाको मूल दस्तावेजका रूपमा केलाई लगिएको छ भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई नै लगिएको छ। पाठ्यक्रम विकास र कार्यान्वयनका पक्षलाई व्यवस्थित गर्न विद्यालय स्तरीय पक्षको मूल दस्तावेज भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई लगेको छ। शिक्षा ऐनलाई लिएको छैन, विद्यालय तहको पाठ्यक्रमलाई लिएको छैन, विद्यालय क्षेत्र विकास सुधारलाई पनि लिएको छैन, तर राष्ट्रिय पाठ्यक्रमलाई लिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अथवा परिमार्जन 71 समेतले कतिवटा राष्ट्रिय शिक्षाका उद्देश्य सिफारिस गरेको छ भन्दा पाठ्यक्रम प्रारूप 63 र 71ले चाहिँ 12वटा उल्लेख गरेको छ, सिफारिस गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको दृष्टिकोणमा कस्ता नागरिक तयार गर्नुपर्ने उल्लेख छ भन्दा यसमा राष्ट्र राष्ट्रप्रति सचेत, लोकतान्त्रिक संस्कार, शान्ति, मानव अधिकारप्रति संवेदनशील र मूल्य मान्यताप्रति प्रतिबद्ध। ख निरन्तर शिक्षाप्रति प्रतिबद्ध, श्रमप्रति सकारात्मक सोच भएका, रोजगार उन्मुख भएका र चरित्रवान भएका नागरिक उत्पादन। ग व्यक्तिगत, सामाजिक र राष्ट्रिय चुनौतीको सामना गर्न योग्य नागरिक हो भने माथिका सबै हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार पाठ्यक्रम निर्माणका सैद्धान्तिक आधारमा तलका मध्ये कुन पर्दैन भन्दा सैद्धान्तिक आधारमा नपर्नेवालो लोकतन्त्र र मानव अधिकारको संरक्षण र सम्वर्धन गर्नु यसको पाठ्यक्रम प्रारूपको सैद्धान्तिक आधार पर्दैन। त के पर्छ भने एकीकृत सिद्धान्तका आधारमा पाठ्यक्रम विकास गर्ने, सिकाइका प्रमुख क्षेत्रहरूको सङ्गठन गर्ने, क बृहत एवं सन्तुलित शिक्षाको अवधारणा अनुसार पाठ्यक्रम विकास गर्ने हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार पाठ्यक्रम निर्माणका सैद्धान्तिक आधार तलका मध्ये कुन हो भन्दा सैद्धान्तिक आधार चाहिँ भने राष्ट्रिय पाठ्यक्रम प्रारूपको पाठ्यक्रम निर्माणका सैद्धान्तिक आधारहरू विद्यालय तहको शिक्षाको माध्यम मातृभाषा हुने आधार चाहिँ हो। त के होइन भन्दा आधारभूत शिक्षाको माध्यम मातृभाषा हुने होइन, पाठ्यक्रम निर्माणमा समावेशीकरण आवश्यक नपर्ने भन्ने पनि होइन, स्थानीय आवश्यकताभन्दा राष्ट्रिय विकासमा जोड दिने भन्ने पनि होइन भने विद्यालय तहको शिक्षाको माध्यम मातृभाषामा हुने भन्ने राखेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले पाठ्यक्रम निर्माण गर्दा आधार मान्नुपर्ने सैद्धान्तिक पक्षमा कुन उल्लेख छैन भन्दा मान्नुपर्ने भनेर सैद्धान्तिक पक्षमा नराखेको पाठ्यक्रम प्रारूपले पाठ्यक्रम निर्माण गर्दा विशेष आवश्यकता भएका विद्यार्थीका लागि विशेष मूल्याङ्कन प्रक्रिया चाहिँ छैन। त छ के भन्दा समावेशी शिक्षा नीति र स्थानीय आवश्यकतालाई मानेको छ। पूर्वीय ज्ञान र आधार स्तम्भका रूपमा सांस्कृतिक शिक्षालाई पनि मानेको छ। सूचना तथा सञ्चार प्रविधि र जीवनोपयोगी सिपमा जोड दिने मानेको छ। तर विशेष आवश्यकता भएका विद्यार्थीका लागि विशेष मूल्याङ्कन गर्ने भन्ने छैन। कस्तो के आवश्यकता हो त्यो प्रश्न छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसिएफमा पाठ्यक्रम निर्माण गर्दा खोज र अनुसन्धानलाई कुन रूपमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधार मानिएको छ भन्दा यसलाई पाठ्यक्रम विकास एवं सुधारको अभिन्न अङ्गका रूपमा मानेको छ। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप अथवा एनसिएफ अनुसार नेपालको विद्यालय तहको शिक्षा कति तहको हुनेछ भन्दा एनसिएफका अनुसार आधारभूत अनुसार नेपालको विद्यालय तह चाहिँ दुई तह हुनेछ। दुई तह के भने आधारभूत र माध्यमिक हुनेछ। एनसिएफका अनुसार पूर्व प्राथमिक शिक्षा कति अवधिको हुनेछ? पूर्व प्राथमिक शिक्षा चाहिँ 1 वर्षको, एनसिएफले पनि त्यही भनेको छ। त्यही एनसिएफको अनुसार आधारभूत शिक्षाको उमेर कति हुनुपर्छ भन्दा आधारभूत शिक्षाको उमेर चाहिँ 5 वर्षदेखि 12 वर्षको हुनुपर्छ। आधारभूत शिक्षाको उमेर 8 कक्षासम्म जाउन्जेलसम्म उनीहरू 12 वर्ष भइसक्छन्, किनभने 4 कक्षा भने 4 वर्षमा उतै बिताएका हुन्छन्, 8 4 12 हुन्छ। एनसिएफका अनुसार माध्यमिक तहको उमेर कति हो भन्दा 12 त्यहाँ बिताइसकेपछि माध्यमिक तह 2 वर्षको 12 13 14 हुने, 13 देखि 16 भनेको छ माध्यमिक तह, ए फेरि +2 छ त उता है, 12 4 16 हुन्छ। एनसिएफका अनुसार बाल विकास शिक्षाको उद्देश्यमा तलको कुन पर्दैन भन्दा बाल विकास शिक्षाको उद्देश्यमा नपर्ने वालो आधारभूत पढाइ लेखाइ र सामान्य गणितीय ज्ञान सिप प्रदान गर्ने चाहिँ पर्दैन। त बाल विकास शिक्षामा के पर्छ भने आधारभूत शिक्षाका लागि तयारी गर्ने व्यक्तिगत सरसफाइ र सर्वाङ्गीण विकास भनेको छ। सर्वाङ्गीण विकास फेरि यसमा पर्दो रहेछ, तर यो गलत जस्तो पनि मानियो। सर्वाङ्गीण विकास हुनुपर्ने खासै चाहिँ पर्दैन भन्नेमा गणितीय सिप ज्ञान चाहिँ त्यति बेला दिने होइन यिनीहरूलाई। एनसिएफले आधारभूत शिक्षाले विद्यार्थीमा कस्ता खालको विकासमा जोड दिएको छ भने त एनसिएफले चाहिँ विद्यालय शिक्षामा विद्यार्थी केन्द्रित शिक्षाका माध्यमद्वारा बालबालिकामा अन्तर्निहित प्रतिभाको विकास गर्नु पर्दैन। त के पर्छ भन्दा विकास गर्नु चाहिँ पर्छ, विकासमा जोड दिएको छ विद्यार्थी केन्द्रित शिक्षाका माध्यमद्वारा बालबालिकालाई अन्तर्निहित प्रतिभा विकास गर्नु चाहिँ पर्छ। त्यस्तै एनसिएफका अनुसार माध्यमिक तहको शिक्षाको मुख्य मार्गदर्शन कुन हो भन्दा माध्यमिक तहको मुख्य मार्गदर्शन चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधुनिक ज्ञान, सिप, सूचना र सञ्चार प्रविधिको प्रयोग गर्नु, स्वावलम्बी र व्यवसायमुखी सिपको अभ्यास गर्नु, राष्ट्र राष्ट्रियता र राष्ट्र आदर्शमा सम्मान गर्नु हो भने माथिको सबै हो। त्यस्तै एनसिएफले आधारभूत शिक्षातर्फ 8वटा सक्षमता राखेको छ भने माध्यमिक शिक्षाका लागि कतिवटा सक्षमता राखेको छ भन्दा माध्यमिक शिक्षाका लागि आधारभूत शिक्षातर्फ 8वटा राखेको छ भने माध्यमिक तहका लागि 10वटा राखेको छ एनसिएफले। 8 र 10 को अन्तर छ आधारभूत र माध्यमिकमा। एनसिएफले आधारभूत तह कक्षा 1 देखि 5 मा तलका मध्ये कुन विषयलाई मूल विषयका रूपमा मानेको छ। 1 देखि 5 सम्म मूल विषयको रूपमा नेपाली, अङ्ग्रेजी, गणितलाई नै मानेको छ। एनसिएफले आधारभूत शिक्षाका कति चरणको पाठ्यक्रम संरचनामा उल्लेख गरेको छ भन्दा कति चरणको पाठ्यक्रम हुनेछ आधारभूत तहमा? 3 चरण भनेको छ। 1 देखि 3, 4 देखि 5 र 6 देखि 8 भनेर आधारभूत तहलाई 3 चरणमा राखिएको छ। एनसिएफले नै राखेको छ यो पनि। त्यस्तै नेपालका मध्ये आधारभूत तह 6 देखि 8 को सक्षमता कुन हो भन्दा 6 देखि 8 को सक्षमता चाहिँ स्वस्थ नैतिक र असल सामाजिक व्यवहारको विकास गर्ने भनेर राखिएको छ। त के राखिएको छैन भन्दा मानवाधिकार तथा सामाजिक मूल्य मान्यताप्रति सचेत भई जिम्मेवारपूर्वक आचार विकास गर्नु, यो माथिल्लो तहमा छ आमाईमा। मानवाधिकार, सामाजिक न्याय, लोकतन्त्रको मर्म भावना बुझी सोअनुसार अभ्यास गर्ने, राष्ट्र र राष्ट्रमा विश्वास गरी राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्नु भने माथिल्लो तहमा छ। तर स्वस्थ नैतिक असल सामाजिक व्यवहारको विकास गर्ने भनेर 6 देखि 8 मा आधारभूत तहमा छ। तलका मध्ये आधारभूत तह कक्षा 6 देखि 8 को तहगत सक्षमताको मुख्य उद्देश्यमा कुन पर्छ भन्दा मुख्य उद्देश्यमा पर्नेवालो आधारभूत तहको 6 देखि 8 सम्मको राष्ट्र र लोकतन्त्रमा विश्वास गरी राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्ने भन्ने चाहिँ राखियो। फेरि सक्षमता रहेछ। आधारभूत तह कक्षा 6 देखि 8 को सक्षमता कुन हो भने होइन, सक्षमता कुन हो भन्नेमा स्वस्थकर बानीको विकास गर्ने भन्यो। तल आधारभूत तहको त्यो रहेछ। आधारभूत 6 देखि 8 भन्यो। तलको मध्ये आधारभूत तह कक्षा 6 देखि 8 को तहको सक्षमता भनेर फेरि तहको सक्षमता मध्ये आधारभूत तह 6 देखि 8 को सक्षमता मात्रै बन्यो भने स्वस्थ नैतिक रहेछ। तहको सक्षमताको मुख्य उद्देश्य कुन हो भने उद्देश्य भन्यो भने त्यो रहेछ। फेरि सक्षमता भन्यो भने स्वस्थ नैतिक बानी रहेछ। खास उद्देश्य भनेको राष्ट्र लोकतन्त्रमा विश्वास गरी राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्ने रहेछ। त्यस्तै मानवाधिकार, सामाजिक विकास त्यो उनीहरू सक्षमतामा पर्दो रहेछन्। फेरि सक्षमता पनि पऱ्यो भने खास केमा राख्यो। त्यस्तै अर्को छ, एनसिएफले विद्यार्थी मूल्याङ्कन कति प्रकारको हुने व्यवस्था गरेको छ भने विद्यार्थीको मूल्याङ्कन कति प्रकारको हुने गरेको छ भन्दा दुई प्रकारको हुनेछ, निरन्तर निर्माणात्मक र निर्णयात्मक विद्यार्थी मूल्याङ्कन गरी दुईवटा राखेको छ। निरन्तर अथवा निर्माणात्मक हो, एउटै हो, दुई तहको राखेको छ। त्यस्तै वर्तमान संविधान अनुसार आधारभूत तह र माध्यमिक तहको शिक्षाको मुख्य दायित्व कसको हुनेछ भन्दा शिक्षाको मुख्य दायित्व कसको हुनेछ भन्दा स्थानीय सरकारको भनिएको छ। एनसिएफले पाठ्यक्रम विकासमा तलका मध्ये कुन पक्षलाई जोड दिएको छ भन्दा एनसिएफले विश्वव्यापीकरण अनि विकेन्द्रीकरण र स्थानीयकरण अनि पाठ्यक्रमको विशिष्टीकरण र आधुनिकीकरण पनि माथिको सबै हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार निम्नमध्ये कुन परीक्षा क्षेत्र स्तरीय हुने व्यवस्था छ भन्दा कक्षा 10 स्तरीय छ, क्षेत्र स्तरीय। राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 6 देखि 7 मा कति प्रतिशत निरन्तर मूल्याङ्कनको व्यवस्था गरेको छ भन्दा 40% चाहिँ निरन्तर मूल्याङ्कनको व्यवस्था गरिएको छ 6 देखि 7 मा। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कुन कक्षासम्म निरन्तर मूल्याङ्कनको व्यवस्था छ भन्दा 7 मा। नेपालको शिक्षाको राष्ट्रिय उद्देश्य तल दिएको मध्ये कुन भन्दा नेपालको राष्ट्रिय शिक्षाको उद्देश्य चाहिँ सामाजिक समानता र न्यायबारे चिन्तन गर्दै तदनुरूपको आचरण विकास गर्ने हो। आर्थिक सामाजिक समानताबारे चिन्तन गर्दै तदनुरूपको गर्ने चाहिँ होइन। माथिको चाहिँ सामाजिक समानता र न्यायको बारे चिन्तन गर्दै तदनुरूपको आचरण गर्ने राष्ट्रिय उद्देश्य हो, नेपाल शिक्षाको राष्ट्रिय उद्देश्य भनेको। एनसिएफले सार्वजनिक सार्वजनिक परीक्षाका कतिवटा स्तर हुने व्यवस्था गरेको छ भने सार्वजनिक परीक्षाका कतिवटा स्तर हुने भनेको छ, चारवटा स्तर भनिएको छ। एनसिएफले विद्यालय शिक्षाको सफल कार्यान्वयनको प्रमुख जिम्मेवारी व्यक्ति कसलाई मानेको छ भन्दा यो शिक्षकलाई, प्रमुख जिम्मेवारी शिक्षकलाई। विद्यालय शिक्षाको सफल कार्यान्वयनको प्रमुख जिम्मेवारी शिक्षकले हो। एनसिएफले आधारभूत तहमा शिक्षण गर्ने शिक्षकका लागि न्यूनतम योग्यता कति तोकिएको छ भन्दा प्रमाणपत्र तह तोकिएको छ। प्रमाणपत्र भनेको +2 तह हो। आधारभूत शिक्षाका लागि पूर्व तयारी गराउनु तलका मध्ये कुन उद्देश्य भन्दा आधारभूत तहका लागि पूर्व प्राथमिक शिक्षा हो। एनसिएफले पाठ्यपुस्तक सम्बन्धमा कस्तो नीति उल्लेख गरेको छ भन्दा एनसिएफले पाठ्यपुस्तकका सम्बन्धमा विद्यार्थी मैत्री पाठ्यपुस्तकमा भनिएको छ। विद्यार्थीको रुचि, क्षमता विकास र गति सर्वसुलभतामा जोड दिएको छ। बहुपाठ्य पुस्तक विकास र प्रयोगमा जोड दिएको छ भने माथिको सबै हो। एनसिएफले विद्यालय शिक्षाको गुणस्तर मानक निर्धारण सम्बन्धमा कस्तो नीतिगत व्यवहार गरेको छ भन्दा यो विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक तयार गरिएको छ। राष्ट्रिय गुणस्तर मानकका आधारमा क्षेत्र, जिल्ला तथा विद्यालयले आफ्नो शैक्षिक गुणस्तर मानक तयार गरेको छ। गुणस्तरीय मानकका आधारमा विद्यालयलाई थप सहयोग कार्यक्रम सञ्चालन गर्ने पनि भनिएको छ भने माथिको सबै छ। मानकका गुणस्तर आधारका नीति। एनसिएफले शिक्षकबाट शिक्षण सिकाइका सन्दर्भमा कस्तो भूमिका अपेक्षा गरेको छ भन्दा सूचना प्रवाहकर्ता र प्रबन्धनकर्ता, विद्यार्थीसँग सहकार्य गरी सिक्ने, सिकाइ संस्कृतिको खुल्ला वातावरण सिर्जनाकर्ता पनि माथिको सबै हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप किन आवश्यक भएको हो भन्दा यो आवश्यकता किन भन्दा राष्ट्रिय पाठ्यक्रम आवश्यकता पाठ्यक्रम प्रारूपको विद्यालय शिक्षाको स्पष्ट दृष्टिकोण तयार गर्न, विद्यालय शिक्षकलाई कक्षा 1 देखि 12 एकीकृत गर्न, पाठ्यक्रम तथा पाठ्य सामग्री निर्माण गर्दा निश्चित सैद्धान्तिक र व्यवहारिक उपाय अवलम्बन गर्न हो भने माथिको सबै हो। अब लागौँ हामी स्थानीय पाठ्यक्रम प्रारूपका बस्तुगत प्रश्नतिर। स्थानीय पाठ्यक्रम प्रारूप किन आवश्यकता परेको हो भन्दा स्थानीय पाठ्यक्रम प्रारूप लागि थिङ्किङ ग्लोबली एक्ट लोकली भन्ने अवधारणालाई मूर्त रूप दिन, बहुविविधताको सम्बन्धन गर्न, स्थानीय ज्ञान र प्रविधिलाई विश्वव्यापीकरणको अवधारणा अनुसार उजागर गर्न भने माथिको सबै हो। नेपालमा औपचारिक रूपमा कुन पाठ्यक्रमले विद्यालय शिक्षा पाठ्यक्रमले पहिलो पटक स्थानीय विषयको व्यवस्था गरेको हो भन्दा स्थानीय विषय व्यवस्था गर्दा प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले गरेको रहेछ। औपचारिक रूपमा पाठ्यक्रमले विद्यालय शिक्षा पाठ्यक्रमको पहिलो पटक स्थानीय विषयको व्यवस्था, स्थानीय विषय व्यवस्था गर्ने पहिलो पटक चाहिँ प्राथमिक शिक्षा पाठ्यक्रम 2049 रहेछ। स्थानीय पाठ्यक्रम किन आवश्यक परेको भन्दा स्थानीय पाठ्यक्रम चाहिँ थिङ्क ग्लोबली एक्ट लोकली अनि लोकल क्यापेसिटी डेभलपमेन्ट पनि हो, ग्लोबलाइजेसनको अवधारणा प्रयोग गर्न पनि हो भने माथि सबै हो। स्थानीय पाठ्यक्रम किन महत्त्वपूर्ण हुन गएको भन्दा किन खास महत्त्व हुन गएको भन्दा स्थानीय पाठ्यक्रम स्थानीय सरकारवालालाई जिम्मेवारी बनाउन र अपनत्व सिर्जना गर्न, स्वावलम्ब स्वरोजगार उन्मुक्ततालाई बढावा दिन, विश्वव्यापी ज्ञान सिप प्रविधिलाई स्थानीयकरण गर्न भने माथिको सबै हो। त्यस्तै रहेको छ। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो भन्दा पहिलो चरण चाहिँ सबैमा आवश्यकताको पहिचान भन्ने हुन्छ। स्थानीय पाठ्यक्रम निर्माण वा जिम्मेवारी कसको हो भन्दा स्थानीय शिक्षक, विद्यार्थी, विद्यालय, विव्यास, शिक्षक अभिभावक सङ्घ र स्थानीय बुद्धिजीवीको अरे बुद्धिजीवीहरूको हो। यो पाठ्यक्रम विकास केन्द्रले गर्दैन, स्रोत केन्द्रले गर्दैन, जिल्ला शिक्षा कार्यालयले पनि गर्दैन। स्थानीय पाठ्यक्रम प्रारूप पाठ्यक्रम विकास केन्द्रले कस्तो सहयोग पुर्याउन सक्छ भन्दा पाठ्यक्रम विकास केन्द्रले के सहयोग गर्छ भने प्राविधिक सहयोग गरिदिन्छ। नेपालमा औपचारिक रूपमा पहिलोपटक स्थानीय विषय छनौट गरी पढाउनु पर्ने व्यवस्था प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले गरेकोमा उक्त पाठ्यक्रमले साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति रहेको छ भन्दा साप्ताहिक पाठ्यभार 3 र पूर्णाङ्क चाहिँ 50 रहेको छ। त्यो स्थानीय पाठ्यक्रमलाई 4 र 100 लेखिएको छ, फेरि यसमा 50 राखेको छ। लेख्दा स्थानीय पाठ्यक्रमको चाहिँ साप्ताहिक रहेछ नि, पाठ्यक्रमलाई साप्ताहिक पाठ्यभार पूर्णाङ्क कति रहेको छ? साप्ताहिक पाठ्यभार चाहिँ 3 पूर्णाङ्क 50 खास 100 र 4 देखिएको देखिँदाखेरि 100 र 4 चाहिँ यसमा अलिक गलत हुनसक्छ, त्यो काहीँ सच्याएर लेखेको पनि होला, यसलाई तपाईँले आफैले छलफल गर्नुपर्नेछ। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 देखि 65 ले स्थानीय पाठ्यक्रमका बारेमा कस्तो व्यवस्था गरेको छ त भन्दा पूर्णाङ्क 100 को स्थानीय विषय र स्थानीय विषय वा मातृभाषामध्ये एक विद्यालयको छनौट गरी पठन पाठन गर्नुपर्ने, सामाजिक अध्ययन, सृजनात्मक कला र शारीरिक विषयको जम्मा पाठ्यभारको 20% स्थानीय पाठ्यभार स्थानीय रूपमा विद्यालयले तयार गरी कार्यान्वयन गर्नुपर्ने हो भने माथिका दुवै हो। आधारभूत शिक्षा पाठ्यक्रम 6 देखि 8 ले स्थानीय पाठ्यक्रमका बारेमा कुन व्यवस्था गरेको छ भन्दा स्थानीय पाठ्यक्रमको बारेमा 6 कक्षादेखि 8 कक्षासम्म साधारण शिक्षाको मातृभाषा र स्थानीय विषय वा संस्कृत वा अन्य विषयका लागि 5 पाठ्यभार र 100 पूर्णाङ्कको व्यवस्था गरेको छ। ख स्थानीय विषयको पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक विकास तथा कार्यान्वयन स्थानीय विकासको परामर्शमा विद्यालय वा सम्बन्धित शैक्षिक संस्था आफैले गर्न सक्नेछ। ग स्थानीय विषय वा मातृभाषा विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री स्रोत केन्द्रको सहयोग र जिल्ला पाठ्यक्रम समन्वय समितिको समन्वयमा विद्यालय आफैले निर्माण गर्नेछ भने माथिका सबै हुन्। स्थानीय पाठ्यक्रम प्रारूप खास कहिले जारी भएको भन्दा यो स्थानीय पाठ्यक्रम प्रारूप 2071 चाहिँ जारी भएको 72 साल 1 महिना 30 गते गरेको छ। 1 महिना वैशाख 30 गते गरेर रहेछ, 72 सालमा आएर 3-30मा बनाएर यति ढिलो, 71मा बनाएर यति ढिलो गरेर रहेछ। स्थानीय पाठ्यक्रममा न्यूनतम रूपमा हुनुपर्ने आधारभूत पक्ष कुन हो भन्दा न्यूनतम हुनुपर्ने आधारभूत पक्ष चाहिँ स्थानीय आवश्यकता पनि हो, स्थानीय पाठ्यवस्तु पनि हो, स्थानीय सहभागिता र विज्ञता पनि हो भने माथि सबै हो। स्थानीय सरकार आलाको सहभागितामा स्थानीय आवश्यकता अनुसारका विषयवस्तु समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो। यो भनाइ कसको भन्दा प्राथमिक शिक्षा पाठ्यक्रम 2062 को हो। स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064, स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका फेरि 2064 ले स्थानीय पाठ्यक्रमको सैद्धान्तिक अवधारणामा स्वीकारेको पक्ष कुन हो भन्दा यो स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र शैक्षिक व्यवस्था, स्थानीय सामग्रीहरू निर्माण हो भने माथिको सबै हो। प्राथमिक शिक्षा पाठ्यक्रम 49 ले इच्छाधन विषय अन्तर्गत स्थानीय भाषा, संस्कृत भाषा, अङ्ग्रेजी भाषा र स्थानीय आवश्यकता विषयमध्ये 3 पाठ्यभार र 100 पूर्णाङ्कको कुनै एक विषय विद्यालयले 3 पूर्णाङ्क बनाएर छ उसले भन्दाखेरि पाठ्यक्रम प्रारूपले चाहिँ त्यही बनाएर रहेछ, कुनै एक विषय छनौट गरी अध्ययन अध्यापन गर्न पाउने व्यवस्था प्रारम्भ गरेकोमा प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कुन विषय व्यवस्था गर्यो भन्दा 2049 को व्यवस्थालाई सोही परिमार्जन गरी स्थानीय पाठ्यक्रम अन्य विषय समेत समावेश गरी सघन रूपमा दिएको, साप्ताहिक पाठ्यभार वृद्धि गरी 3बाट 4 बनाइएको, 62ले बनाएर रहेछ यो 73लाई, 49ले त्यो बनाएर रहेछ, 49को उसले प्राथमिक शिक्षा पाठ्यक्रमलाई त्यो बनाएर रहेछ।
त्यसलाई चेन्ज गरेर विषयलाई 3 पाठ्यभार र 100 पूर्णाङ्क हुनेमा कुनै छनौट गरी अध्ययन गर्न प्रारम्भ गरेकोमा प्राथमिक शिक्षा पाठ्यक्रमले फेरि 62ले 49 62ले चेन्ज गरेर बनाएको। त्यसमा सामाजिक शिक्षा, सृजनात्मक कला र शारीरिक विषयमा 20-20% भार स्थानीय पाठ्यक्रमका अंश समेत व्यवस्था गरिएको हो भने यसमा माथिको सबै हो। विक्रम सम्वत 2061 देखि 66 सम्म कक्षा 1 देखि 5 को पाठ्यक्रम परीक्षण गर्ने क्रममा कति विद्यालयमा स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनको परीक्षा गरिएको थियो भन्दा 10 जिल्लामा 50वटा विद्यालय गरिएको थियो। विक्रम सम्वत 2067 सालमा 5 विकास क्षेत्रका एक एक जिल्लाका एक एक विद्यालयमा प्रशिक्षक विव्यास र अभिभावकलाई स्थानीय पाठ्यक्रम विकास गर्न प्राविधिक सहयोग गरिएका ती कुन कुन जिल्ला हुन् भन्दा पूर्वाञ्चलको सुनसरी, मध्यमाञ्चलको काभ्रे, पश्चिमाञ्चलको मुस्ताङ, मध्यपश्चिमाञ्चलको बर्दिया र सुदूरपश्चिमाञ्चलको बैतडी हो। सुकामु बबई भन्ने जिल्लामा गरेको थियो। सुकामु बबईमा, सुकामु बबई, सुनसरी, काभ्रे, मुस्ताङ, बर्दिया अनि बैतडी भनेको छ, बबई भनेको सुकामु बबई गरिएको थियो। स्थानीय पाठ्यक्रमको आवश्यकताका बारेमा सिफारिस गर्ने शिक्षा सम्बन्धी प्रतिवेदन कुन हो भन्दा स्थानीय आवश्यकता 249को। निम्न माध्यमिक तहमा स्थानीय पाठ्यक्रमको पाठ्यभार र पूर्णाङ्क कति रहेको छ भन्दा निम्न माध्यमिक तहमा स्थानीय पाठ्यक्रमको पाठ्यभार र पूर्णाङ्क, स्थानीय पाठ्यभार र पूर्णाङ्क चाहिँ निम्न माध्यमिक तहमा फेरि बढाएर छ, माथि 5 र 100 गरेर छ, तल चाहिँ 4 छ। कक्षा 4 र 5 मा सामाजिक शिक्षा, सृजनात्मक कला र शारीरिक शिक्षा विषयको पाठ्यक्रमको कति प्रतिशत स्थानीय पाठ्यक्रमलाई छुट्याएको छ भन्दा 25% मात्रै छुट्याएको, 20 लेखिएको छ फेरि के हो तर भएर यो 4 र 5 का लागि सामाजिक शिक्षा र सृजनात्मक कला र शारीरिक शिक्षाको लागि स्थानीयलाई छुट्याएको छ भन्दा 20 लेखेको छ, यहाँ 25 भएको छ। 20 पूर्णाङ्क कतै भेटिन्छ, यहाँ फेरि 4 5लाई भनेर 25 दिएको छ। जिल्ला तहमा स्थानीय पाठ्यक्रम स्वीकृत गर्ने संरचना कुन हो भन्दा स्वीकृति गर्ने संरचना चाहिँ जिल्ला पाठ्यक्रम समन्वय समिति हो। जिल्ला तहमा स्थानीय पाठ्यक्रम स्वीकृति गर्ने चाहिँ जिल्ला पाठ्यक्रम समन्वय समिति हो। स्थानीय पाठ्यक्रम बनाएर प्रयोग गर्ने व्यवस्था तलका मध्ये कुन तहसम्म रहेको छ भन्दा स्थानीय पाठ्यक्रम बनाएर प्रयोग गर्ने व्यवस्था चाहिँ आधारभूत तह कक्षा 1 देखि 8 सम्म रहेको छ। आधारभूत तह कक्षा 6 देखि 8 सम्म कति पूर्णाङ्कको स्थानीय पाठ्यक्रम प्रयोग गर्ने प्रावधान गरेको छ भन्दा पूर्णाङ्क चाहिँ 100 भनिएको छ। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो भन्दा पहिलो चरण चाहिँ आवश्यकताको पहिचान। स्थानीय तहमा पाठ्यक्रम निर्माण गर्ने मुख्य जिम्मेवारी कसको भन्दा मुख्य जिम्मेवारी चाहिँ विद्यालयको हुँदो रहेछ। त्यस्तै प्राथमिक शिक्षा पाठ्यक्रमका लागि सामाजिक अध्ययन विषयमा कति प्रतिशत पाठ्यभार स्थानीय पाठ्यक्रमका लागि छुट्याएको छ भन्दा कति प्रतिशत पाठ्यभार स्थानीय, यो पाठ्यभार भन्ने रहेछ फेरि यो 20% भन्ने स्थानीय तहलाई सामाजिक अध्ययन विषयका लागि पाठ्यभार भनेर 20 छुट्याएको छ। यो माथि लेखेको तपाईँको कलाको शारीरिक शिक्षाको पाठ्यक्रमको कति प्रतिशत स्थानीय पाठ्यक्रमलाई छुट्याएको मात्रै भनिएको छ। प्राथमिक शिक्षा पाठ्यक्रमले स्थानीय विषय मातृभाषा विषयका लागि साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति तोकेको छ भन्दा साप्ताहिक पाठ्यभार 4 र पूर्णाङ्क 100 तोकेको छ प्राथमिक शिक्षा पाठ्यक्रमले। प्राथमिक तहको स्थानीय मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा तलका मध्ये कुन कुन निकायको सहभागिता रहनुपर्छ भन्दा निकायको सहभागिता रहनेमा विद्यालय स्रोत केन्द्र र जिल्ला पाठ्यक्रम समन्वय समितिलाई सहभागिता निकायको सहभागिता रहनुपर्छ भनिएको छ। स्थानीय पाठ्यक्रम निर्माण कार्यमा पाठ्यक्रम विकासको भूमिका कस्तो रहने व्यवस्था छ भन्दा पाठ्यक्रम विकासको भूमिका चाहिँ यसमा 29को मिस्टेक भइहालेछ हौ, 29को ख लगाएको छ। यसको लागि प्राविधिक सहयोग मात्र गर्ने भनेको छ प्राविधिक सहयोग 29को लागि। त्यस्तै तपाईँको रहेको छ स्थानीय पाठ्यक्रम तलका मध्ये कुन अवधारणाबाट निर्देशित छ भन्दा स्थानीय पाठ्यक्रम चाहिँ कुन अवधारणा छ भन्दा थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्ने हुन्छ, मिनिङफुल पार्टिसिपेसन भन्ने हुन्छ, लोकल नलेज एक्सप्लोरेसन भन्ने हुन्छ भने अल अफ the above भनिएको छ। त्यस्तै रहेको छ स्थानीय पाठ्यक्रम विकासको सामान्यतया तलका मध्ये कुन पर्दैन भन्दा नपर्ने 31मा घ नै भनिएको छ। स्थानीय पाठ्यक्रमका आधुनिक सिद्धान्त र अवधारणाको पूर्ण रूपमा प्रयोग र कार्यान्वयन हुने भन्ने चाहिँ पर्दैन। त के पर्छ भन्दा स्थानीय आवश्यकता विषयवस्तुले स्थान पाउने र स्थानीय तहबाटै निर्माण हुने, ख केन्द्रीय पाठ्यक्रमले समेट्न नसकेका विषयवस्तु समावेशीकरण, सहभागिता र जनअपेक्षा आदिले स्थान पाउने, ग निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता र पाठ्यक्रमप्रति अपनत्व बढाउने हो भने आधुनिक सिद्धान्तको अवधारणा पूर्ण रूपमा प्रयोग र कार्यान्वयन गर्ने चाहिँ होइन। त्यस्तै 32मा आएर स्थानीय पाठ्यक्रमका सम्बन्धमा तलको मध्ये कुन भनाइ उपयुक्त छ भन्दा 32मा लगाउ टिक लगाउनु मिस्टेक भएकोले हेरिएको। यसमा ग को स्थानीय कुन भन्दा पाठ्यक्रमको स्थानीयकरणले शिक्षकको क्षमता र दक्षता अभिवृद्धि र पाठ्यक्रम निर्माणको संस्थागत विकासमा खासै योगदान पुर्याउँदैन भन्ने चाहिँ भनाइ उपयुक्त छ भनिएको छ। खासै योगदान पुर्याउँदैन भन्ने भनाइ चाहिँ ठिक छ भनिएको छ फेरि यसमा, तर ठिक नभएको रहेछ। स्थानीय पाठ्यक्रमले परम्परागत र स्थानीय सिपको उजागर गर्छ, स्थानीय ज्ञानको खोजी गर्दै स्थानीय मूल्य मान्यताको संरक्षण र सम्वर्धनमा सहयोग पुग्छ। स्थानीय सरोकारवालाको पाठ्यक्रम निर्माण कार्यान्वयनदेखि अनुगमन मूल्याङ्कनका कार्यमा सक्रिय गराउँछ भन्दा अनुपयुक्त होइन, उपयुक्त होइन, अनुपयुक्त भनाइरहेछ। त्यो खासै योगदान गराउँदैन भन्ने यो अनुपयुक्त भनाइ हो, गएको उपयुक्त होइन अनुपयुक्त भनाइ। त्यस्तै 33मा आउँदैछु हामी। सबैका लागि शिक्षा कार्यक्रम र माध्यमिक शिक्षा सहयोग कार्यक्रमले कति प्रतिशत स्थानीय पाठ्यक्रम हुनुपर्ने भनेको छ भन्दा स्थानीय पाठ्यक्रम रहनुपर्ने कति प्रतिशत स्थानीय पाठ्यक्रम रहनुपर्ने भनेको छ भने 33को ख भनेको सबैलाई शिक्षा कार्यक्रमले फेरि 10 देखि 15% मात्र भनेको रहेछ सबैलाई शिक्षा कार्यक्रमले। त्यस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशका आधारमा स्थानीय पाठ्यक्रम कुन सिद्धान्तमा आधारित हुनुपर्छ भन्दा कुन सिद्धान्तमा आधारित भनेको 34मा घ राखिएकोमा लोकतन्त्र र लोकतान्त्रिक खुल्ला हुनुपर्छ, सन्तुलित समावेशी समाज र राष्ट्रिय आवश्यकता पुरा गर्ने र जीवन उपयोगी हुनुपर्छ अनि माथि सबै हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले विद्यालय तहको शिक्षामा कुन कुन कक्षामा स्थानीय पाठ्यक्रममा आधारित स्थानीय विषय रहने कुरा उल्लेख गरेको छ भन्दा यो ग भनेर राखिएको छ, 35 ग। यो 1 देखि 8 सम्म भनिएको छ। नेपालमा विद्यालय तहमा सर्वप्रथम स्थानीय पाठ्यक्रमको प्रावधानको सुरुवात तलका मध्ये कुनले गरेको भन्दा यसलाई चाहिँ 36 को भनेपछि 37 को 36 के भयो त फेरि 36 को क भनेपछि यसलाई चाहिँ गरिएको प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले गरेको। स्थानीय पाठ्यक्रम निर्माणका सन्दर्भमा विद्यालय तहका सरकारवाला तलका मध्ये कुन पर्दैन भन्दा 37 को ग भनेकोमा गाउँ शिक्षा समिति चाहिँ पर्दैन। स्थानीय पाठ्यक्रम निर्माणका सन्दर्भमा विद्यालय तहका सरकारवाला तलको नपर्ने गाउँ शिक्षा समिति पर्दैन भनिएको छ। फेरि यहाँ 37मा आएर विद्यार्थी र अभिभावक चाहिँ पढ्ने, शिक्षक र प्रभाव पढ्ने, शिक्षक अभिभावक सङ्घ चाहिँ हुने, गाउँ शिक्षा समिति चाहिँ पर्दो रहन्छ यसमा। त्यस्तै स्थानीय पाठ्यक्रम निर्माणका सन्दर्भमा गाउँपालिका नगरपालिका तहका सरकारवालामा तलको मध्ये कुन पर्दैन भन्दा गाउँपालिका नगरपालिकाका सरकारवालामा नपर्नेवालो 38 भनेकोमा तपाईँलाई क भनेको छ। त्यसको क भनेपछि विद्यालय व्यवस्थापन समिति चाहिँ सरकारवालामा पर्दैन। सरकारवाला गाउँ शिक्षा समिति, नगर शिक्षा समिति सरकारवालाका नपर्नेवाला। फेरि विद्यालय व्यवस्थापन समिति भन्ने माथि विद्यालय माथि पनि राखेको छैन। विद्यालय व्यवस्थापन समिति सरकारवाला परेन, तर को पर्छ भन्दा स्रोत केन्द्र पनि पर्छ, नगर शिक्षा समिति, गाउँ शिक्षा समितिहरू पर्छन्। पाठ्यक्रम निर्माणका सन्दर्भमा विद्यालय तहको सरकारवालामा कुन पर्दैन भन्नेमा गाउँ शिक्षा समिति पर्दैन भनिएको छ। फेरि तलको आएर फेरि स्थानीय पाठ्यक्रम निर्माणका सन्दर्भमा विद्यालय तहका भने होइन, नगरपालिका र गाउँपालिका तहका सरकार, नगरपालिका गाउँपालिका तहको सरकारवाला भनेर फेरि विद्यालय व्यवस्थापन समितिमा चाहिँ जाँदैन। गाउँपालिका स्तरीय गर्दाखेरि विद्यालय व्यवस्थापन समिति नआउने। स्थानीय पाठ्यक्रम निर्माणका सन्दर्भमा जिल्ला तहका सरकारवाला कुन हुनुपर्छ? जिल्ला तहका सरकारवाला चाहिँ स्थानीय पाठ्यक्रम निर्माणको लागि जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा समिति, जिल्ला पाठ्यक्रम विकास तथा समन्वय समिति र शिक्षकका पेसागत सङ्घ सङ्गठन, उद्योग व्यवसाय र गैर सरकारी संस्था हुन माथिका सबै हुन्। स्थानीय पाठ्यक्रमबाट विद्यार्थीले सिक्नुपर्ने कुरा तलका मध्ये कुनबाट कम सिक्ने मान्यता छ भन्दा यो किताब पढेर कम सिक्ने मान्यता रहेको छ। त्यस्तै स्थानीय पाठ्यक्रमका सम्बन्धमा तलका भनाइ अध्ययन गरी उपयुक्त विकल्प छान्नुहोस् भनिएकोमा के भनेको छ भने स्थानीय रुचि र आवश्यकताको सम्बोधन गर्नु अनि स्थानीय ज्ञान सिपको उजागर गर्नु भन्ने चाहिँ उजागर गर्ने र आवश्यक सम्बोधन गर्नु यो आवश्यकतासँग सम्बन्धित छ भने प्रतिबद्धताको कमी र केन्द्रमुखी प्रवृत्ति अनि स्थानीय संस्थागत संयन्त्र र क्षमताको अभाव छ भने केन्द्रमुखी प्रवृत्ति भनेपछि यो समस्यामूलक रहेका छन्। क्षमता अभाव समस्यामूलक छन्। उजागर गर्ने र सम्बोधन गर्ने आवश्यकतामा आधार बनाएको छ। कस्तो पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ त भन्दा स्थानीय पाठ्यक्रम भनेर कस्तोलाई भन्ने भन्दा स्थानीय आवश्यकता अनुसारका विषयवस्तु छनौट गरी निर्माण गरिएको पाठ्यक्रम चाहिँ स्थानीय पाठ्यक्रम हो। स्थानीय पाठ्यक्रम निर्माणका चरणको उपयुक्त क्रम तलको कुन हो भन्दा स्थानीय पाठ्यक्रमको उपयुक्त चरण चाहिँ स्थानीय पाठ्यक्रम उपयुक्त चरण पहिला आवश्यकताको पहिचान हुन्छ। आवश्यकता पहिचान भएपछि उद्देश्य निर्धारण गर्ने हुन्छ। आवश्यकता पहिचान, उद्देश्य निर्धारण, विषयवस्तुको छनौट, सिकाइ उपलब्धि त्यसपछि निर्धारण गर्नुपर्छ। सिकाइ उपलब्धि गरेपछि ती सिकाइ कसरी गर्ने हो शिक्षण प्रक्रिया हुनुपर्छ। शिक्षण प्रक्रिया गरिसकेपछि विद्यार्थी मूल्याङ्कन चाहिँ लास्ट आउनुपर्छ। आवश्यकताको पहिचान गरेपछि के उद्देश्यले ती आवश्यकता भएपछि उद्देश्य के गर्ने त्यो गर्ने, उद्देश्य भइसकेपछि के के विषयवस्तु छनौट गर्ने त्यो गर्ने, सिकाइ उपलब्धि के के सिक्नेछन् भन्ने त्यो गर्ने, अनि शिक्षण प्रक्रिया र विद्यार्थी मूल्याङ्कन गर्नुपर्छ। स्थानिय पाठ्यक्रम निर्माण गर्दा सम्भाव्य निकायमा तलको कुन पर्दैन भन्दा सम्भाव्य निकायमा नपर्ने वाला स्थानिय निर्माण गर्दा क्षेत्र चाहिँ पर्दैन, स्थानिय जिल्ला तहमा हुने गर्छ, क्षेत्रीय तहमा हुँदैन, त्यो गर्दा राष्ट्रिय हुन जान्छ। यतिन्जेलसम्म भिडियो सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद।